नेपाल माउन्टेनियरिङको हब नै हो। अब विश्वकै 14वटा अग्लो हिमाल मध्येमा नेपालमा 8वटा यहीँ छ। अहिले हाम्रो मेन टार्गेट चाहिँ के छ भने हामीले वाटरफल आइस क्लाइम्बिङलाई नै फोकस गरिरहेछौँ।
देश चिनाउने अभियान।
मेरो नाम विष्णु तामाङ, म चाहिँ महासचिव नेपाल क्लाइम्बिङ टिमको। आइस क्लाइम्बिङ चाहिँ लास्ट इयर 2018बाटै सुरु गर्यो। प्लानिङ चाहिँ विगत केही वर्ष अगाडिदेखि नै थियो कि। अब साथीहरूले चाहिँ अब हाम्रो प्रेम गुरुङ, अनुप गुरुङ अनि विनायक जे मल्ल, उनीहरूले चाहिँ विगत लगभग 2014-15बाट नै होमडेमा गएर यस सम्बन्धी के हुन्छ, अब आइस क्लाइम्बिङमा कसरी गर्नुपर्छ, उहाँहरूले चाहिँ त्यो लोकेसन चाहिँ रिसर्च गरिरहेको थियो कि। अनि त्यही 3-4 इयर्सको रिसर्च अन्तर्गत चाहिँ अब हामीले 2018मा बसेर अब यसलाई नै एउटा प्रडक्टको हिसाबले कसरी लान सकिन्छ भनेर हामीले 2018मा एउटा मिटिङ बसेर हामीले एउटा फाइनलाइज गरेँ, ल यसलाई के गरौँ न भन्दा ल यसलाई फेस्टिभलको हिसाबले लैजाउँ न भन्ने हामीले एउटा प्लान बनाएँ। म, विनायक जे मल्ल, सङ्गम केसी अनि ध्रुव विष्ट, उहाँ चाहिँ अहिले बित्नु भएको छ त्यो लास्ट इयर उस एभरेस्ट क्लाइम्बिङ गर्दाखेरि, अनि मिङमा शेर्पा, अनि हामी 5जना चाहिँ मिलेर एउटा संस्था खडा गरेँ। अब जस्तै विनायक ऊ सेफ माउन्टेनरै भइहाल्यो, अनि मिङमा स्पोर्ट्स क्लाइम्बिङ हेरिरहन्थे, अनि म चाहिँ क्लाइम्बिङसँग रिलेटेड भए पनि मैले चाहिँ अलिकति क्लाइम्बिङलाई बुझिरहेकै थिएँ क्या। अनि सङ्गम पनि क्लाइम्बरै भयो, अनि ऊ ध्रुव पनि माउन्टेनरै थियो क्या। अनि त्यसरी हामीले फर्म गरेँ। अनि फर्म गरिसकेपछि ल फेस्टिभल गरौँ न भनेर हामीले कति फेब्रुअरीको डेट फिक्स गरेर अनि त्यही अन्तर्गत गरेर हामीले एउटा आफ्नो संस्थालाई दर्ता गरेर यो नेपाल सरकारकै मातहतमा रहेर सबै प्रक्रिया पुरा गरेर अनि हामीले चाहिँ त्यही 2018मा फर्म गरेर 2019को चाहिँ फेब्रुअरीमा, त्यतिखेर चाहिँ हामीले फेब्रुअरी 2देखि 9सम्म गऱ्यो। नेपाल माउन्टेनियरिङको हब नै हो। अब विश्वकै 14वटा अग्लो हिमाल मध्येमा नेपालमा 8वटा यहीँ छ। यो अग्लो हिमाल मात्रै होइन कि अब 6000 र 7000को त अनगिन्ती छ। 6000को त लगभग 1000 एबोभ नै छ, 7000 नि त्यही अन्तर्गत माथि छ। अब यो 5000 माथि त कति छ कति। अब यो कुरा चाहिँ सबैलाई थाहा भएको कुरा, तर नगरिकन एउटा राखिरहेको कुरा। अनि यो कुरालाई चाहिँ हामीले किन नलिएर आउने, अब नेपालमा नि सम्भव छ। अब यो कुरा फेरि माउन्टेनियर सँगसँगै रिलेट छ, जति नै अब बाहिरबाट क्लाइम्बर आउने माउन्टेन पनि चढ्ने भयो, प्लस उसलाई ट्रेनिङ हिसाबको पनि हुन्छ, प्लस एउटा स्पोर्ट पनि हुन्छ भनेर चाहिँ हामीले अब ल यो आइस क्लाइम्बिङ पनि नेपालमा डेभलप गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो अनुसारले चाहिँ प्लान बनाएर यो आइस क्लाइम्बिङको लागि अब अहिले चाहिँ हामी वर्कआउट गर्दैछौँ। अब हामीले नि नेपालमा अब सकभर 12 महिना टुरिज्म गर्ने एउटा टुरिज्म, नेपाल अब एउटा टुरिज्मले धानेको देश पनि हो। अब ठिक छ, विन्टरमा नि केही गर्न सक्छ कि भनेर हामी एउटा युवा जोस जागर लिएर अब विन्टरलाई नि टुरिज्म प्रमोसन बनाउँ कि यो आइस क्लाइम्बिङलाई एउटा प्रडक्ट बनाउन सकिन्छ कि भनेर चाहिँ हामीले एउटा यसमा लागिरहेको हो। अब यो सम्भावना देखेर नै हामी अगाडि बढेका छौँ। अब हामीले 1 वर्ष 2 वर्ष गर्छु भनेर लागेको होइन, हाम्रो यो अब लङ इयर प्लान छ। अब लङ इयर प्लान छ, त्यही अनुसारले नै हामी यसमा अहिले पनि हामीले एकदम यो सक्सेस भनेर अझै पनि हामीमा चित्त बुझाइ भइरहेको छैन। यो पनि अझै हामीले पाइलट प्रोजेक्टकै रूपमा लिइरहेछौँ। अहिलेसम्मको सन्दर्भमा चाहिँ अब एउटा मनाङ त एउटा ऊ नै हब नै भयो अहिले हामीलेसम्म जति नै त्यो वर्कआउट गरिरहेको ठाउँमा। अब त्यसै गरी हाम्रो दोलखाको रोलवालिङ जुन त एउटा पहिला एभरेस्ट चढ्न जाँदा अथवा भनौँ सोलुखुम्बु जाँदाखेरिको एउटा मेजर एउटा बाटो नै हो। अब त्यसै गरी नाम्चे, फुर्चे त्यो त्यतातिर नि मजाकै छ। यसै गरी यता पश्चिममा आउँदाखेरि मनाङ, मुस्ताङ, मुस्ताङमै छ, अप्पर मुस्ताङतिरै छ। यो फेजलाई अलिकति हामी राम्रोसँग गर्दै गएर एउटै सक्सेस हुँदै गयो भने हामी पश्चिम पूर्व जति नै हिमालसँग जोडिएको यो हाम्रो 3000 माथिको ठाउँहरूलाई हामी अझै सर्वे गरेर अझै मजाले त्यो यो फाइन्ड आउट गरेर यसमा एकदम पोसिबल देखि नै भएर हामी त्यहाँ पनि गर्दैछौँ। अहिले मैले देखेको चाहिँ यही 4-5वटा लाङटाङ भयो, अघि मैले भनेको जस्तै दोलखा, सोलुखुम्बु, मनास्लु, योहरू एकदम गोर्खा भयो, एकदम एकदम हब भएको ठाउँहरू। अहिले हाम्रो मेन टार्गेट चाहिँ के छ भने हामीले वाटरफल आइस क्लाइम्बिङलाई नै फोकस गरिरहेछौँ। अब नेपालको केसमा विन्टरमा त अब अलिकति टप टप हिमालमा जान एकदम गाह्रै छ, एउटा सेफ्टीको हिसाबले पनि। माथि अब 5000 6000 माथि त एकदम आइस सदाबारै भइरहेको हुन्छ। अब यही हाम्रो 4000 मुनि 3000 माथितिर पनि त्यो वाटरफल चाहिँ अब जुन नर्थ फेसपट्टि लाग्ने ठाउँहरूमा चाहिँ त्यो जमेर फुल आइस हुन्छ, जुन झरनाहरू नेपालमा बग्ने हिमनदीहरूको आइस क्लाइम्बिङको त्यसलाई फोकस गरिरहेको छौँ अहिले हामीले। यो आइस क्लाइम्बिङ चाहिँ अब विन्टर टुरिज्म प्रडक्ट मात्रै नभएर यो एउटा चाहिँ विश्व प्रख्यात एउटा खेल पनि हो। हुन चाहिँ अब आइस क्लाइम्बिङ वर्ल्ड कप भइरहेको हुन्छ विभिन्न देशमा, चाइना, कोरिया, जापान, युरोपको विभिन्न देश। अनि नेपाल चाहिँ अब हिमालय हिमालको देश, जो चाहिँ अब आइससँगै जन्मेर आइससँगै खेलेर हुर्केकोहरू धेरै हुन्छन्, जो चाहिँ अब आइस क्लाइम्बिङलाई खेल बनाएर एउटा यसलाई प्लेटफर्म पनि बनाउने भन्ने हामीले एउटा सोच लाग्छ हाम्रो संस्थाले। अब यसलाई पनि एउटा खेलकै रूपमा आयोजना गरेर हुन्छ कि अथवा यो खेलमा अब दक्ष जनशक्ति जुटाएर हामीले चाहिँ योपालिको हाम्रो फेस्टिभलमा पनि एउटा सानो कम्पिटिसन चाहिँ हामी सुरु गर्छौँ। अब यदि यो कुरालाई चाहिँ अलिकति हामी नेपाल सरकारलाई मजाले बुझाएर कमिङ इयरहरूमा चाहिँ अब यसलाई एउटा खेल बनाएर कम्पिटिसन मजाले गराएर सबैलाई ट्रेनिङ मजाले दिएर विश्व स्तरीय खेलाडी जन्माएर हामी एउटा वर्ल्ड कपमै पठाउने एउटा जनशक्ति पनि उत्पादन गर्छौँ। यो सँगसँगै हाम्रो चाहिँ एउटा संस्थाको के एउटा प्लान पनि छ भने जुन यो आइस वर्ल्ड कप त विभिन्न देशमा हुन्छ, अब सी लेभलको देशमा हुन्छ भने हामी जस्तो हिमालय हिमाल भएको देश जो चाहिँ जाडोयाममा मजाले जहिले पनि फ्रिजिङ भएर बस्ने देशमा हामी चाहिँ किन अर्गनाइज गर्न सक्दैनौँ भन्ने क्वेसन हामीलाई खडा गरेको छ। त्यही सिलसिलामा हामी पनि अब आउँदो समयमा यदि हाम्रो प्रोसेसहरू मिल्दै गएको खण्डमा हामी पनि एउटा नेपालको स्तरीय नेसनल लेभलको अनि त्यसपछि हाम्रो एसियन लेभलको र इन्टरनेसनल लेभलको वर्ल्ड कपको चाहिँ हाम्रो गर्ने योजना पनि छ, फर्दर प्लानहरू हेरौँ। अब हामीलाई चाहिँ अब साथ सहयोग मिल्दै गएमा हामी यो पनि पुरा गर्नेछौँ।